हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्काजी र मुना सिस्टरको रमाइलो टिकटक लाइभ दोहोरी भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढ।
अबि यो त गीतकै टुक्कालाई चोरेर झ्यालीको
ल ठिक छ, ल
के त मैले सुरुवात गरेर तिमीले गर ल, अब सुरुवात मैले गर्दैन त नि, के अन्त नि?
पोको।
सुरुवात गरौँ त ल, जसले भने गरिदिउँ।
बुढी बिहाउने छ भस्काउला नि अरे कमेन्टमा।
को बौला हो? पागलहरू के लेख्छ केटाहरू यार, के भन्छ केटा साथी, त्यस्तो नभन्नु
अनेक अनेक बोलिदिने के फेरि।
ए मेरो रूप झझल झल्केको, झझल झल्केको, यो कालेको दाँत मात्रै टल्केको, नभन चिन्दिन।
यार।
फर्काउ।
लोड सेडिङले बिजोग पारेछ।
यो मुनाको लाग्न छाड्यो भर, लाग्न छाड्यो भर, कपाल हेर दुरुस्तै घोडाको पुच्छर र नभन।
घोडाको
ए
तिमीले फर्काउनु
पुच्छर
सधैँ मेरो खान्छ नि गिदी, खान्छ नि गिदी, कालो पनि हो होएर के विधि, नभन त्यसरी। फर्काउ।
कालो भइगयो नि, बत्ती नभएपछि त कालो हुने भयो है सिस्टर।
भात लाग्यो, भोक लाग्यो, ल अब भात खाम, ल अब भात खाम, दिमाग भात हत्तेरी मरे जाम। दिमाग छ तपाईँको नहुने कुरो
दिमाग नहुँदा नि गाह्रो छ, दिमाग होला नि।
ए राख राख मेरै नाम राख, मेरै नाम राख, तिम्रो भन्दा ठुलै छ दिमाग, माया जाल पुन्दिन। फर्काउ।
ठुल्ठुलो दिमाग हुन्छ नि त।
मलाई ठुलो छ भने यार
दिमाग भनेको फर्काउ। गाइस डबल ट्याप एभ्रीवान, फर्काउ।
यही होला। ए मेला पात धाइ छौ नि, मेला पात धाइ छौ नि, लाइन गएको बेलामा अर्काको बुढोलाई झिस्काउन आइछौ नि, नभन
अँध्यारोमा कुलमान हटेर गाह्रो भयो।
लौ त नि
ए भोलि गएर तिमीले बिस खाउला, तिमीले बिस खाउला, यस्ता हाँडी घोप्टेलाई खै कसले जिस्काउला, नभन त्यसरी। फर्काउ।
फर्काउ फर्काउ रबिनजी फर्काउ, अँध्यारो छ, के गर्ने अब।
Guys double tap.
तिमीलाई बोकाउला हे मुस्ताङको खच्चरमा, मुस्ताङको खच्चरमा, यस्तो पाउन लेख्नुपर्छ खप्परमा।
सही सही, खप्परमै चाहिन्छ रे।
गाइस ट्रिपल ल मजा लाइन नम्बर कस्तो मजा आएन गाइस छ्या यार।
हो, कुलमान निकालेपछि गाह्रो भयो त, हितेन्द्र शाक्यले के गर्नु लाग्यो?
अय्या फोकटा यार, सुनसान त मतलब मसान घाट त फोकटा बदनाम छ, असली सुनसान त हाम्रो गाउँमा छ यार।
कम्प्लेन गर्दा हुन्छ अरे त रबिनजी।
Guys we have to let's go.
हे
फेरि जान्छ अब एक किसिमको पाहुना आयो।
आयो आयो बत्ती आयो त। ह्यान्डसम, एकदम ह्यान्डसम है, ह्यान्डसम।
यो गाली पार्दैछ, यो गाल पार्दैछ, गीत फर्कन जानिने हाँसेर टार्दैछ,
ल ठिक केही न केही त गर्नु पर्यो।
ए सारङ्गी रेट्ने त, सारङ्गी रेट्ने त, भेटौँ भन्थ्यौ खै कहिले भेट्ने त, नभन त्यसरी।
गयो बत्ती,
फर्काउ।
बत्ती गयो फेरि,
हे तिमीलाई भेट्न लेक साइड धाउँछु, get the money welcome back, left side धाउँछु म, लेफ्ट साइड धाउँछु म, तिमीले भन न मात्र 220 कुदाउँदै आउँछु म।
नाटक हेर त।
ए क्लास
ए भोलि गर पार्छ कि गाह्रो, पार्छ कि गाह्रो, हेर हेर रमाको के साह्रो, नभन त्यसरी। फर्काउ।
भेट्न पाउने त रमाइलो हुने भइगयो नि।
अहिले नै हराउनु भयो गाइस, कम अन, यति धेरैले हेरेर।
समस्या भेट्न पनि रमाउनु पर्छ र हामी तिमीलाई भेट्नु तपाईँलाई भेट्नु भनेको समस्यालाई भेट्नु हो।
समस्या हो, काण्ड आउला भन्ने त्यो जग जग।
ए तपाईँको छुट्टी भयो भने होलिडे मनाम्ला, होलिडे मनाम्ला, लेक साइड जाम्ला, टिकटक बनाम्ला।
ए भेटेपछि जिस्काउने खालेको, जिस्काउने खालेको, दाँत मात्रै टल्केछ कालेको नभन त्यसरी। फर्काऊ, साँच्चीकै दाँत मात्रै टल्केछ के।
अँध्यारोमा के गर्ने त अब, बत्ती नहुँदा नि गाह्रो हुने भयो त। यसो लाइट साइट भयो नि बाल्नु।
गतिलो भान्से झैँ, गतिलो भान्से झैँ, काल रात्रिमा जन्मेको तिमी मान्छे झैँ।
काल रात्रि औँसी
आफू चाहिँ औँसीमा जन्मे जस्तो अर्कालाई भन्ने भाइ।
ए मलाई मात्रै झिस्काउँछ खाली, झिस्काउँछ खाली, पूर्णिमा मामा जन्मेकी यो काली नभन त्यसरी। फर्काऊ।
ओए है, पूर्णिमाको जुन जस्तो जलाला
छैन भाइ रोकडा त, छैन भाइ रोकडा त, सूर्य ग्रहण जस्तो छ थोपडा त। अब गेम नखेलौँ यार, सुर्ती किन्ने पैसा पनि आएन भनिरे के।
सुर्ती किन्ने पैसा
माल्दाले जस्तो के आज केटाहरू दिएनन्, सुर्ती किन्ने पैसा पनि दिएनन् भने जस्तो।
जापानका मालदाइले बिजोग बनाउँछ नि त।
गाली खाऊ, माइल दाइको गाली खाउला अहिले बोल्दा।
के माल्दै हो त अनि, त्यो त नराम्रो कुरो होइन। माल्दै त भ्याउते भन्दा रिसाउँछन्, अरू त रिसाउनन्।
भ्याउते माइलो भ्याउते माइलो
मैले त भने छैन के अरे मलाई मतलब।
तर भ्याकुते भनेर भन्छन् सबैले, मलाई चाहिँ भ्याकुते जस्तो लाग्दैन।
त्यो पागलले फेरि बुढोले, बुढो त टिकटकको राजा, बुढो त टिकटकको राजा हो नि उहाँ त।
यस्तो यस्तो गरे हुन्छ, गयो फेरि।
अँ मैले के भन्छु र, राजै हो।
हामी जन्मिनु पहिले उहाँको लागि टिकटक बनिसकेका थियौँ कि।
बिल्कुल बिल्कुल।
उहाँको नाच पनि रमाइलो गर्नुहुन्छ, राम्रो।
उहाँ जब बल खेल्नुहुन्छ नि, उहाँ जब फुटबल खेल्नुहुन्छ नि, बलभन्दा 5 मिनट पहिले उहाँको पेट भाग्छ कि।
अँ
थाहा छ तपाईँलाई माल्दा कति हिरो, उहाँको डान्स त्यसै बिउ पछि लाग्छ यार।
गाह्रो छ। त्यही त, बिउ पछि लगाएर हुँदैन,
डान्स त्यस्तै, मान्छेको रूप त्यस्तै, भगवान्ले त फुर्सदमै बनाएका हुन् नि हाम्रो माइल दाईलाई।
तर एउटा कुरो ख्याल गर्नु, जति पनि फुर्सदमा कुरो बन्छ नि त्यो सबै फाल्टुमा बन्छ कि।
बेकार देखिन्छ।
अलिक गाली खुवाउने भयो अब कसले रेकर्ड गरेर हालिदिन्छ ट्याग गरेर माइल दाईलाई के भन्यो, मैले नि गाली खान्छु।
छोड्ने कुरै भएन नि, यस्तो चिज त हाल्ने हो।
चाहिनु नपरेको कुरो भोसडीवाला भन्छन् फेरि बाहिर।
भोसडीवाला
चाहिनु नपरेको कुरो यो रबिन खड्काले बिगारेछ यहाँ, मलाई बदनाम गरायो यो साले को यो माकाचुत भन्छ फेरि।
भन्छ भन्छ, खतरा डेन्जर दिने हो त उसले त।
म जान्छु मुनाजी यार, लास्टै त दाइले घरको त दिमाग तातो भयो त यार।
सुते सुते म आज सुते, म आज सुते, तिमी भन्दा ह्यान्डसम छन् भैयाकुते नभन त्यसरी। फर्काउ।
भ्याउतेले बिजोग बनाउने भयो।
भनेको मान्लान्, भनेको मान्लान्, भ्याउते भन्दा घरमै आएर गोली हान्लान् नभन। अब माल्देको विषयवस्तुमा ट्रोल हान्नु पर्ला जस्तो लाग्यो यार।
मालदाइले उडाउनु नि त फेरि भटेर किस्नेलाई त्यस्तै गर्दा गर्दा बल्ल थान्नु ला।
तिमी पनि चिम्पान्जी जस्तो छौ, हामीले केही भन्यौँ?
ए तपाईँले डाइमा राखेको थोपडा खाएको च्याप्टाको, त्यस्तो हामी के गर्नु?
त्यही त।
आफ्नो अनुहार कुन राम्रो छ र भन्ने कसैले तपाईँलाई राम्रो भन्छ भने सबभन्दा पहिला ऐना हेर्न भन्नुहोस्।
पोखरा मान्छे रमाइलो हुँदो रहेछन् है।
ओके, ऐना
अनि हिजो त तपाईँ जस्तो परी त यो जिन्दगीमा कोही पनि देखाएको थिइनँ भन्नुभएको थियो त।
ओइ ओइ
त्यो त रक्सी खाएको तना के के भने
रक्सीले
अप्रिल फुल थियो। That was the April fool, you know, this is the reality. यो अनुहारमा कोही मर्नेवाला छैन।
राम्रै हुन्छ नि मुन्ना सिस्टर हो,
म राम्री छैन भन्दा मरे गए कसैले पताउँदैनन्।
दुनियाँ पछि लाए हुन्छ।
कसैले राम्री भन्छ भने सबभन्दा पहिला क्यालेन्डर हेर्नुहोस्, अप्रिल फुल पनि हुनसक्छ।
सही हो त।
अप्रिल फुल नो,
अप्रिल फुल मनाउनु पर्दैन, राम्रीलाई राम्री भन्न पाइगयो नि।
मेरो यो अनुहारमा नि हरेक केटी मर्छ, तर एउटा केटी मर्दैन, त्यो भनेको श्रीमती हो।
हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष रबिन खड्काजीका यस्तै रमाइलो टिकटक लाइभ भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।